हेलो कुशल सर, नमस्कार। के छ खबर? आराम हुनुहुन्छ सर? के छ?
हेलो हेलो, नमस्कार नमस्कार। ल तपाईँ आइपुग्नु भयो।
म आइसकेँ सर, हात मिलाउँ।
मैले डिलामुनि कृष्ण ल देउरान मिलाम।
यहाँ देउरी हात भए पनि अहिले यसलाई च्याट्टा खिचेको छु।
ल मैले डिलामुनि कृष्ण दाईलाई चाहिँ एउटा लाइट पठाउनु छ, तपाईँले लिएर गइदिनु होला है।
ए भिडियो हेर्नुभएको थियो?
ए मैले हेरेको छु नि, मैले हेरिरहेको छु भिडियो, राम्रो लाग्छ।
के लाइट पठाउने उहाँलाई? के हो तपाईँको पसल?
अब उहाँ मेरो पसल भनेको एकचोटि देखाइदिनुहोस्, पसल देखाइदिनुहोस्।
यो सर हेर नि त।
यो बिजुली पसल हो, बिजुलीका सम्पूर्ण सामानहरू एकदम सुपथ मूल्यमा पाइन्छ।
हजुर सर। यो बिजुली पसल होइन?
घर वायरिङका हो, घर वायरिङका सामानहरू त हुन पर् खतरा खतरा छन्, अझै आउँदैछन् खतरा
अहो, झिलिलिल्ल छ त यार पसल त यार। लाइट त खतरा खतरा छन् त, के हो? स्विचहरू त्यस्तै छन्, पुरै स्विचहरू पनि त्यस्तै होइन, लाइट पनि त्यस्तै।
हो।
बाबा पसल त झकी झकाउ छ त।
के घरबेटी माथि हुनुहुन्छ? बद्री।
हजुर, झकी झकाउ छ त।
जानु जानु त्यहाँ सोध्नु पर्यो, पहिला सोध्नु।
ल हेर्नु त पसल, बाबा झलर त्यस्तै होइन, यताको यो त्यस्तै।
ल मैले ल प्रसङ्ग ल्याइहालेँ, मैले ल प्रसङ्ग ल्याइहाल्नु भयो।
के के हो पठाउनु तपाईँले?
मैले डिलामुनि कृष्ण दाइलाई मैले एउटा यो सेन्सर बल्ब पठाउँछु। जस्तै उहाँले अब गोरु पाल्नुहुन्छ होइन, उहाँ कहाँ गोरु छन् मजाका, बाघ आएर एट्याक गर्यो भने के गर्ने त? त्यहाँ त पहिला अब लाइट बल्नु पऱ्यो अटोमेटिक। यो भनेको sensor bulb, motion sensor bulb. जस्तो मान्छे चोर, कोही चोर आएर गोरु लान सक्छ होइन, राति बाघ आउन सक्छ, आयो भने झट्ट बत्ती बल्छ, बत्ती बलेपछि त बाघ त भाग्ने भयो।
ए सेन्सर बल्ब, कोही मान्छे आसी बल्छ,
सेन्सर बल्ब मान्छे आएपछि बल्ने, अटोमेटिक बल्ने भयो, बल्दैन हो यो वाला।
त्यो मान्छे नगई बल्दैन, त्यस्तो पनि छ बल्ब आइसक्यो तपाईँ कहाँ?
त्यस्तो छ। त्यो त यो पहिला आएको हो, यो अलि राम्रो खालको डिजाइनको, ग्यारेन्टी वाला राम्रो खालको पहिला।
त्यो बुझेँ। त्यो ढिला भने त्यसलाई कस्तो लाग्छ तपाईँलाई?
ल डिलामुनि कृष्ण दाइ त एकदम रमाइलो होइन, एकदम मेहनती, राम्रो लाग्छ।
एकदम मजाको हुनुहुन्छ कि होइन डिलामुनि कृष्ण दाइ?
ल एकदम मजाको हुनुहुन्छ। अरू अरू सामान पनि हाम्रो पसलमा अहिले यो एउटा यो इन्डक्सन,
ए यस्तो के हो यो चिज?
यो प्रेसर कुकर आएको छ।
यो भात पाक्ने हो कि कोदो पाक्ने कि मकै पाक्ने हो यो?
यो भात दाल तरकारी जम्मै एक कुकरमा पाक्ने प्रेसर कुकर इलेक्ट्रिक। ल हेर्नुहोस् यस्तो छ यो। ए हेर्न सकिन्छ,
होइन बा, यस्तो कुकरमा भात पकाएर खान सकिन्छ?
मजाले सकिन्छ नि।
महँगो होला नि त यार।
महँगो त हाम्रो होलसेल पसल हो, मिलाएर आउँछ, मिलाएर आउँछ। ल ल एकचोटि देखाउनुहोस्।
महँगो होला यार यो त। ओहो, तपाईँको कहाँ हो यो ठेगाना? के हो नम्बर तपाईँको भन्नुहोस्।
मेरो नम्बर 9856088113, बिरौटा, पोखरा 17 बिरौटा आएर कन्ट्याक्ट गर्नु। ल यो देखाइदिनुहोस् एकचोटि।
पोखरा 17 बरालफिट हो।
हो ल हेर्नुहोस्,
ल एकचोटि फेरि नम्बर भन्नुहोस् त, अनि त्यो हेरौँ ल।
9856088113। ल यता हेर्नुहोस्, यो चाहिँ राइस, यो भात पनि पाक्ने भयो, तरकारी पनि पाक्ने भयो, दाल पनि पाक्ने भयो, मासु पनि पाक्ने भयो।
ल यता देखाउनुहोस् अब। पाक्छ?
हेर्नु है, टाइमर हुने भयो, फङ्सन लाउन सकियो। ए यहाँबाट सिठी लाग्छ।
यो
यस्तो नयाँ डिजाइनको
यसले ढुङ्गो नि पकाउँछ? ढुङ्गो
ढुङ्गो माटो सबै पकाउने भयो, एकदम कडा, ग्यारेन्टी वाला, आफै अफ हुन्छ।
सबै पकाउँछ? कडा र आफै अफ हुन्छ? आफै अफ हुन्छ। बिजुली कति खान्छ खान्न?
बिजुली कम खान्छ यसले,
कि चाहिँ बढी खान्छ यार? कि
अरूको तुलनामा कम खान्छ।
1 लाखको बिल उठाउनु त होइन?
1 लाख उठाउँदैन, 1000 पनि आउँदैन, आउँदैन, ढुक्क हुनुहोस्।
आउँदैन है।
महिना
ए के कम्पनी हो यो?
यो ग्यारेन्टी छ, पान्डा कम्पनी हो, 1 वर्ष ग्यारेन्टी छ, 1 वर्ष ग्यारेन्टी छ।
एक वर्ष भनेपछि बलियो रहेछ क्या?
राम्रो एकदम बलियो, एकदम हेभी खालको हो
कति हजार पर्छ यसलाई नाफा राखेर भन्दा?
यो। अब मूल्य त नाफा नराखी भन्दाखेरि मूल्य त 7500 हो, त्यसमा चाहिँ मिल्छ। आउनुभयो भने यसमा चाहिँ केही पर्सेन्ट यहाँ आएर छुट हुन्छ, पक्का हुन्छ।
पक्का हुन्छ नि? भनेपछि तपाईँले ढिलो भने कृष्ण दाइलाई कि राइस कुकरै पठाइदिने हो?
त्यो पनि ठुलो कुरा भएन।
भात पकाएर खान्छन् के अरे बुढाले?
खान्छन् गोरुलाई भात खुवाउँछन्, मजा मजा गोरुलाई भात खुवाउँछन्। ठिक छ, गोरु हेरेँ रमाइलो रहेछ।
गोरु हेर्नुभयो त? गोरु कस्तो छ?
गोरु त झकास झकास छन्
कहाँ छ के अरे होइन? डिलामुनि कृष्ण दाइको भनेपछि तपाईँ त के हो यार, पुरै ल्यापटप स्यापटप फोन सोन आइफोन साइफोन सब लिएर बस्नु भएको त यार।
सबै। अब यहाँ काममा हामी अब
के हो सर लगानी के हो खास? हजुरको पसल कस्तो हो यो? यसो कुरा बुझौँ त। यो होलसेल हो कि के हो यो?
लगानी त छ नि छ। यो होलसेल पसल हो, होलसेल रिटेल दुइटै।
होलसेल है? होलसेल भनेपछि कसरी होलसेल गर्नुभयो त नि? पहिला कहाँ कमाउनु भएको थियो यत्रो पैसा यार होलसेलर नि?
मैले त कमाउनु त कमाइयो नि, विदेशबाट पनि कमाइयो, कोरियाबाट कमाइयो।
कोरिया जानुभयो होला। कोरिया गएपछि ट्याक्क होलसेल गर्ने, सबैलाई सुविधा दिने, घर बनाउने, बिजुलीका सामान बेच्ने।
हो हो गर्ने त्यो दिने। अब यहाँ आएर गर्नुपर्छ, सधैँ विदेशमा मात्रै बसेर हुँदैन। पैसा केही समयको लागि पैसा कमाउने हो, आएर यहीँ गर्ने हो। सबै नेपाली अब होइन दाजुभाइहरू जति पनि विदेशमा हुनुहुन्छ उहाँ कमाउने हो, आएर यहीँ लगानी केही गरेर आफूले एउटा जानेको सिप अथवा के यहाँ आएर सिकेर आफ्नो केही गर्न सकिन्छ।
सकियो।
सधैँभरि विदेशमा के होइन दुःख गर्नु हो।
हो सकियो सकियो। भनेपछि जे होस् माहौल राम्रो छ, व्यापार बिजनेस आउँछ।
माहौल राम्रो छ, राम्रो बनाउने हामीले सबै सेवा हुन्छ यहाँ चाहिँ।
के के चाहिँ सेवा दिनुहुन्छ तपाईँले?
अब होइन बिजुलीका कामहरूदेखि लिएर होलसेल सामानहरू डेलिभरी होइन, होम डेलिभरी हुन्छ।
कसै घर केही मद्दत गर्नु छ भने टेक्निसियनहरू छन् होइन, सस्तो रेटमा हुन्छ।
बेस्केट नाफाहरू त हुन्न नि कि झ्याम्मा नाफा लिने हो?
नाफा त अलिअलि नाफा नलिँदा अब काम कसले गर्छ र, जे होस्
यस बाँच्ने नाफा लिइन्छ।
रिजनेबल हुन्छ, सोचेभन्दा कम छ, कम हुन्छ।
जस कस्टमरलाई चाहिँ सही कुरा सिकाइदिनु न।
हाम्रो एउटा सिस्टमको हुन्छ कि कसैलाई धेरै लिने महँगो लिने भन्ने, हाम्रो एकनासको सिस्टम, सामान बेचाइ पनि एकनासको हुन्छ।
एकनासको हुन्छ, एकनासको हुन्छ।
हाम्रो सिस्टममा जान्छ कि हाम्रो यो भनेको सिस्टममा जान्छ।
ट्याक्क।
अब solar, battery, inverter, CC camera.
ल डिलामुनि कृष्ण दिने लाइटको त्यहाँ चाहिँ सेन्सर हेरौँ त कस्तो काम गर्दो रहेछ,
ल अब यो सेन्सर भयो।
काम गर्छ कि गर्दैन हेर्नु पऱ्यो नि त, फेरि हेर्नु पऱ्यो।
ल हेर्नु, ल अब यो काम गर्छ गर्दैन भनेर हामीले अब यता हेर्न सकिन्छ होइन।
खोइ खोइ खोइ। ल ल अब यहाँ हामी हेर्दैछौँ साथीहरू, म पनि यहाँ छु।
अब यो यहाँबाट हेर्न सकिन्छ अब कस्तो हुन्छ भनेर।
अब हेरौँ है कस्तो हुन्छ। अब उहाँले जोड्दै हुनुहुन्छ है।
अब म यहाँ जोड्दैछु म।
ल जोड्नुहोस् त टक्क।
ल यो भयो, स्विच छ, बन्द छ।
त्यहाँ बल्छ नि, स्विच छ, स्विच अन गर्नुपर्छ। यो त जिनिस फेरि त्यस्तो
यो खतरा जिनिस हो, यो दुईवटा, यो दुईवटा सर्ट बनाएर बल्ने खालको, यो फेरि खतरा आइडियाको।
सर्ट
यो दुईवटा छोएपछि अब यो प्लस माइनस छोएपछि बल्ने।
के हो यार त्यस्तो तरिका यार। अँ यार,
ए अब यहाँ यो सेन्सरले काम ए यस्तो ए
अँ बलो,
अब जस्तै अब यसलाई काम पनि गर्छ गर्दैन भनेर यो पनि हेर्न सकियो।
अँ अँ
अब यसलाई ल अब हामी एकछिन, अब एकछिन निप्छ, हामी यता जाऊँ त।
अब गर्नुपर्छ त्यसलाई। अँ अँ ए त्यो निभो सर, निभो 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 निभो, अँ निभो।
ल निभो हेर्नु है, त्यही बल्यो, अटोमेटिक बल्यो नि त।
अब तपाईँ उता जानुहोस् त, तपाईँ बलो सर, त्यो बलो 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 टक्क बलो सर।
यो ठ्याक्क सेन्सरले काम गर्यो।
अँ
ल हेर्नुहोस्, अब एकछिनमा निप्छ, एकछिनमा अटोमेटिक निप्छ।
अँ अब निभ्ला, अब हामीलाई यसले देखिराखो।
हामीलाई देखिराख्यो, अलि साइडमा बसौँ, ठ्याक्कै सिधा अगाडि परेपछि बल्ने हो,
अँ अझै साइड, अँ उता मान्छे हिँडेर होला अगाडि।
मान्छे हिँडेर नि हुनसक्छ।
अँ
यसले राम्रो काम गर्छ, हेर्नु
ठ्याक्कै निम्नी बल्ने आफै गर्छ, त्यस्तो गरेपछि बलो।
आफै गर्छ। अनि त्यसरी बल्यो। अब एकछिन टाइम, एकछिन बल्छ, एकछिन जस्तो आधी मिनट जस्तो बल्छ, त्यसपछि अलि आफै निप्छ।
अँ एकछिन त बल्ने भयो नि त। अँ त्यसपछि मान्छे देखेन भने बल्दैन। त्यो कुरो बुझेन। ल त्यो र त्यो चाहिँ निकाल्नुहोस् अब। लाइट किसिम रहेछ भनेपछि तपाईँले डिलामुनि कृष्ण दाइका गोरु ऊ हामीलाई हेर्नुहुन्छ होइन?
हो म हेर्छु।
ल मलाई के दिनुहुन्छ त नि डिलामुनि कृष्ण लाइट पठाउनु हुने भयो, मलाई के दिने हो फेरि?
तपाईँलाई
मलाई त दिनु पऱ्यो नि यार। म यार म त भिडियो बनाउने मान्छे हो, बोल्ने मान्छे हो नि यार।
अब लाइन जाँदा बल्ने बत्ती दिन्छु तपाईँलाई।
त्यो हजुरको प्रचार। अँ फ्याट्ट फेरि।
जस्तै अब यता हेर्नु, ए लाइन जाँदा बत्ती बल्ने, उहाँलाई चाहिँ मैले यस्तोलाई लाइन जाँदा बल्ने, यो झन् खतरा खालको लाइन जस्तो गयो हजुरकोमा।
अँ उसलाई सेन्सर होला यार, मलाई यस्तो यस्तो बल्ने मात्रै। ए लाइन बल्ने फेरि। अँ खोइ घाटा होला नि फेरि तपाईँलाई यसरी सुरु सुरु बाँड्दाखेरि युट्युबरहरूलाई।
अब तपाईँले कमाइदिनुलाई नि त्यसरी प्रचार गरेर
अँ ए मान्छे त तपाईँकोमा त खोलो आउँछन्, खोलो ठ्याक्क ठेगाना भन्नुहोस्, यो कुन ठाउँ हो यो ट्याक्क हेरौँ त।
त्यहाँ देखाइदिनुहोस्, एकचोटि देखाइदिनुहोस्। पोखरा 17 बिरौटा बराल फिल्ड,
यो हो त्यो घरलाई के भन्छन् अग्लो, त्यो बराल फिट भयो त्यो घरको यतापट्टि।
यो बराल फिल्ड भन्छ हो। यो डेभिस फलको उकालोबाट 200 मिटर अगाडि
अँ डेभिसको उकालोबाट कति 200 मिटर अगाडि के छ पसल?
केएम इलेक्ट्रिकल, केएम इलेक्ट्रो सप्लायर
पसल केएम इलेक्ट्रोनिक्स भन्ने भयो होइन? त्यो चाहिँ नम्बर त्यही हो,
नम्बर त्यही हो।
त्यही हो होइन?
हो हो
ल एकदम तपाईँको नम्बर सम्बर सबै हेरियो, यहाँ पनि रहेछ नम्बर देखियो। ल ठिक छ, म त डिलामुनि कृष्ण दाइलाई ल यो चाहिँ दिन्छु।
हजुर हस्, ल
हातमा दिएपछि अब उहाँले पनि केही भिडियो बनाउनु होला, तपाईँको प्रचार हुन्छ, राम्रो हुन्छ, राम्रो सेवा गर्नु होला, सबैलाई चाहिँ घर उज्यालो बनाउनु होला, मान्छेहरूको घर बनाइदिनु होला है, सक्का बिजुली सिजुली जोडिदिने, सामान होलसेलमा दिनु होला है सबैलाई।
ल हुन्छ, ल ल ल ओके, ल ओके, धन्यवाद धन्यवाद, ल ल
हुन्छ सर?
हुन्छ, ओके। ल
ल एकदम। अब आज हाम्रो यहाँ कुशल सर र हाम्रो यहाँ भेटघाट भयो, उहाँले डिलामुनि कृष्ण दाइको भेटघाट हेर्नुहुन्छ, एकदम भिडियो हेर्नु हुँदो रहेछ।
आज हाम्रो धेरै दिनपछि भेटघाट भयो हामी साथी हो।
झ्याप्प डिलामुनि कृष्ण दाइ आउनुभयो, के छ त नि भनेको यार, म डिलामुनि कृष्ण दाइलाई एउटा लाइट दिन चाहन्छु भन्नुभयो, ल भनियो, भिडियो बनाइयो है। हस् हुन्छ sir, Okay bye bye.
okay ल।